सिरहाकाे धनगढी बजारमा रहेको शर्मा ट्रेडर्समा आज भएको आगलागीमा २ करोड भन्दा बढीको क्षति भएको छ। मंगलबार साँझ ७ बजे बन्द पसलभित्र आगो लागेको प्रत्यक्षदर्शीहरूले पूर्वाञ्चल एक्सप्रेस अनलाइन न्युजलाई जानकारी दिए। पसलमा लागेको आगो एक घण्टापछि इलाका प्रहरी कार्यालय धनगढी र स्थानीय तथा गोलबजार र लाहान नगरपालिकाका वरुण यन्त्रका सहयोगमा नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय धनगढीले जनाएको छ। पसलका सञ्चालकका अनुसार हामी पसल बन्द गरी घरमा रहेको बेला कसरी आगो लागेको भन्न नसक्ने बताए। पसल सञ्चालकका अनुसार इलेक्ट्रोनिक, मार्बल, ढोका, पेन्ट लगायतका सामानहरू जलेर करिब २ करोड बढीको क्षति भएको बताएका हुन्।